तपाईँ सङ्घीयताको विषयमा नबोलेरै राजनीति गरिदिने, कार्यकारी राष्ट्रपति हो कि प्रधानमन्त्री हो कि कुन सिस्टम हो त्यसको विषयमा बोल्न नपर्ने,
जनताले राजा ल्याऊ भन्छन् भने ल्याइदिन्छन्।
तपाईँ धर्मनिरपेक्षता विषयमा तपाईँ यता हो कि उता नबोल्ने, विदेश नीतिको बारेमा तपाईँ हाम्रो नेपाल यस्तो खालको जियोपोलिटिकल सङ्कटमा छ, तपाईँ कता हो, तपाईँ के हो तपाईँको यसको नीति, त्यसमा नबोल्ने। अनि हामी टन्न अगाडि युट्युब र उयोहरू राखेर हामी चाहिँ आएपछि बोलेपछि चाहिँ हाम्रा भ्युज चाहिँ आइहाल्छन् भन्ने नै राजनीतिक यदि कसी हो भने कम्तीमा मेरा भूगोललाई मेरा मान्छेलाई यस्ता चिजले केही छुँदैन कि मेरा मान्छे कालापहाड छन्, बढीमा बढी मेरा मान्छे मलेसिया र खाडीमा गएका छन्, त्यहाँका मान्छेलाई म बुझाउँछु कि भाइ मुलुकमा हाम्रो यो हविगत र यो हालतको सोलुसन र यसको तपाईँको चाहिँ समाधान तपाईँ चाहिँ यहाँ छ र यसरी हो भन्ने बुझाएपछि त्यसले पनि लय लिएला नि त।
माइकको माला लगाएर। ओके।
सुरुमा सुन ए सर एकै सुरुमा अहिले कोही चिम्बल्दैन भन्छन्,
चिम फुट्यो भन्छन्।
सुरुमा त त्यो एउटाले स्टिम बोट बनाएछ क्या, स्टिम बोट सुरुमा बनाउने मान्छेले त्यो जहाज बनाएछ, भटटट पानीमा चल्ने जहाज बनाएछ। अनि बनाएपछि डुङ्गा त पानीमा मोटरले अगाडि लिइरहेछ अरे, बनाएछ। अनि बनाएर ल प्रदर्शनी गर्ने आज मेरो बोटको म परीक्षण गर्दैछु आउनु होला भनेर मान्छे बोलाएछ। खोलाको छेउमा गएर अनि घर्र तानेछ, इन्जिन स्टार्ट भयो। अनि बोट चाहिँ अब तान्ने बित्तिकै त स्टार्ट हुँदैन। हेर्न गएका मान्छेले के भनेछन् भने यो चल्दैन त हामी पहिल्यै भन्दै थियौँ, यसको इन्जिनै स्टार्ट हुँदैन, के को यसको बोट चाहिँ पानीमा तैरिन्छ जान्छ भनेछन्।
ओके।
अनि त्यसपछि तान्यो, अब फेरि तान्यो, मोटर त हो, अब डोरी तानेर स्टार्ट गर्ने मोटर होला, तिनचोटि तानेपछि भटटट स्टार्ट भएछ।
स्टार्ट भयो।
अनि स्टार्ट भएपछि ती हेर्ने मान्छेले के भनेछन् भने स्टार्ट त भयो, पानीमा तैरेर अगाडि जाँदैन के अरे, यो भटट्ट गरेर के हुन्छ भनेछ। अनि त्यो भटट्ट गरेर अलिकति अगाडि पनि गएछ पानीमा, एकछिन परसम्म जान्छ, यो लामो चल्दैन भन्छन्।
यो लामो चल्दैन।
परैसम्म नदेखिनेसम्म आफै गएछ मोटर बोट त लिएर गयो नि त, उसले चलाउनु प्रदर्शन गर्ने मान्छेले, यो उता चाहिँ गयो अब फर्केर चाहिँ आउँदैन भनेर भन्थे अरे क्या हेर्ने मान्छेले।
तर यता आउँदैन।